गाइजहरू, अहिले चाहिँ म कपडा धुँदा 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 गरेर पेदु भएर बसेको छु है। तिमीले चाहिँ कपडा धोयौ भाइ?
मेरो त एक ब्याग छ।
कहिले धुन्छौ त?
अब जुन दिन जाँगर चल्छ त्यो दिन।
जाँगरले हुँदैन भाइ।
गर्मी यस्तो छ अनि कहाँ खलखल भएर धुने त मन लाग्यो।
गर्मी भयो भने गर्मीमा त लुगा धुने, जाडोमा धुन्छौ त?
अलि राख्नुपर्छ क्या 15-20 दिन जति।
कहिले धुन्छौ त? एउटा टाइम बताइदेऊ तिम्रो।
म ठ्याक्कै अब कहिले धुन्छु भन्दा पर्सि धुन्छु।
कन्फर्म? कुमार भाइ चाहिँ अब पर्सि धुन्छ अरे गाइज। मैले चाहिँ आजै धोएँ कलेजको लुगा र यसो लाउनको लागि लुगा चाहिँ। अरू छन् मेरो पनि थुप्रै छन्, धुनु अल्छी लागेको गर्मी, किनभने बाथरुममा लुगा धुँदा धुँदाखेरि चाहिँ ओभर गर्मी हुन्छ। त्यो गर्मीले गर्दाखेरि चाहिँ म गर्मी खप्नु सक्दिनँ। अघि पनि पसिनै पसिना भएको थिएँ, यहाँ आएर फ्यान खोल्दाखेरि चाहिँ चिसो भएर चाहिँ पसिना पनि सुक्यो। अब गएर नुहाउनुपर्छ एकछिनमा। नुहाएर चाहिँ उल्लाबारी जानुपर्ने छ सामानहरू किन्नुको लागि। उल्लाबारीबाट आउने अनि सिधै दमक जाने, दमकमा गएर सामान अनि सेटल त्यो मिलाइवरी भोलिदेखि चाहिँ स्टे गर्न थाल्नुपर्छ दमकमै, किनभने भोलिदेखि कलेज पनि छ मेरो, रेगुलर जानुपर्ने छ गाइज अबदेखि। किनभने अहिले चाहिँ म अलिक टाढा बस्छु नि त कलेजभन्दा, त्यो हुनाले गर्दाखेरि चाहिँ म अलिक खासै जान पाउँदिनँ। गाडीले पनि चढाउँदैन क्या स्टुडेन्टहरूलाई, त्यो हुनाले अलिक स्टुडेन्टलाई गाह्रै छ गाइज। तपाईँहरू दमकबाट हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नु होला। Thanks for watching, bye bye.